सर्लाहीको ईश्वरपुर नगरपालिका 6 स्थित बजार क्षेत्रको सडक कालोपत्रे नभएको भन्दै उद्योग वाणिज्य संघ ईश्वरपुरले विरोध प्रदर्शन गरेको छ। बजार क्षेत्रको सडक कालोपत्रे नहुँदा धुलो धुवाँबाट आफूहरूले शास्ति खेप्नु परेको साथै बजार क्षेत्रमा नाला निर्माण नहुँदा समस्या भएको भन्दै उद्योग वाणिज्य संघ ईश्वरपुरले विरोध प्रदर्शन गरेको छ। बाटोको अवस्था भद्रगोल भएको र बाटो चाँडै बनोस् भनेर आफूहरू आन्दोलित भएको स्थानीयले बताएका छन्।
हाम्रो आन्दोलन त अब यो अस्ति 3-4 वर्षैदेखि यो बाटोको अवस्था भद्रगोल भएकोले, अब यो धुलो नुलोको धेरै समस्या भएकोले अब यो बाटो चाँडोभन्दा चाँडो बन्नुपर्छ र हामीले निकास पाउने एउटा अवस्था सिर्जना हुनुपर्छ भनेर नै हामी सम्पूर्ण व्यापारीहरू यो आन्दोलनमा सहभागी भएर आन्दोलन गरिरहेको छौँ।
सडक फराकिलो बनाउन भन्दै सडक छेउका संरचना भत्काएको लामो समय भइसकेको भए पनि सडक निर्माणको काम हुन नसकेको र ठेकेदारहरूलाई पटक पटक समय दिँदा पनि व्यवस्था गरेका कारण आफूहरू आन्दोलित भएको उद्योग वाणिज्य संघले जनाएको छ।
यो चाहिँ यो बाट 2074-75मा लागेको ठेका 2077-78सम्म लास्ट मिति थियो, तर अहिलेसम्म 2079-80 2079-80 आउँदा पनि हाम्रो चाहिँ यो ठेकदारले काम गरेको छैन। बजारको स्थिति सब रोड सोड खनेर यताउता घर चाहिँ भत्काएर बजारको स्थिति डगमाडोल पारिदिएछ। यसकारण हाम्रो यहाँ व्यापारी वर्ग र बजारको उजड्ने अवस्था भइसकेछ। यसकारण हाम्रो व्यापारी वर्गमा यहाँ धेरै दुख व्यापार गर्न पाइरहेको छैन। यहाँको व्यापार ठप छ। त्यो कारणले हामीहरू छिटोभन्दा बारम्बार भन्दाखेरि दसौँ पटक भन्दाखेरि उहाँले केही टेर्नु भएन। त्यही भएर म चाहिँ यस्तो यो सन्तोषी निर्माण सेवाको ठेकदार केशव कडेललाई त्यस्तो चाहिँ भ्रष्टाचारी गरेर यो जनतालाई दुःख दिएर हैन यो गर्न पाउँदैन।
आफू स्थानीय सरकारको प्रतिनिधि रहेको र सरकार चलाउन आवश्यक पर्ने धेरै कुराहरू व्यापारी व्यवसायहरूको साथ आवश्यक रहेका कारण आफूले पनि उद्योग वाणिज्य संघ ईश्वरपुरको विरोध प्रदर्शन कार्यक्रममा सहभागिता र एकबद्धता जनाएको ईश्वरपुर नगरपालिकाका नगर प्रमुख मनोज कुमार आचार्यले बताए।
लाई चाहिँ मनोज आचार्यले व्यापारीको प्रतिनिधित्व हुनुपर्छ भन्ने हिसाबले अग्रपन्थीमा बसेर राज्यलाई घचघचाउने कामका लागि चाहिँ मेरो एउटा एकबद्धता जनाएको हो।
सुदिआसी सन्तोषी जेवी निर्माण सेवा काठमाडौँले 85 करोड रुपैयाँको लागतमा सर्लाहीको फुलजोरदेखि त्रिभुवन नगरसम्मको करिब 27 किलोमिटर हुलाकी लोकमार्गको निर्माणको ठेक्का लिएको भए पनि ठेकेदार तथा ठेकदारका प्रतिनिधिहरूको व्यवस्थाका कारण ईश्वरपुर नगरपालिका 6 का स्थानीय मारमा परेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।